एका देशमा बादलहरूले लुकामारी खेल्ने पहाडका अग्ला टाकुराहरूको काखमा एउटा सानो र सुन्दर गाउँ थियो। त्यही गाउँको एउटा कुनामा बाँसको झ्याङले घेरिएको एउटा पुरानो तर चिटिक्क परेको घर थियो। रातो माटोले पोतेको, खरले छाएको र आँगनमा मखमली फूलहरू ढक्कमक्क फुलेको त्यो घर गाउँलेहरूका लागि एउटा उदाहरणीय घर थियो। त्यो घरमा सात दिदीबहिनी र उनीहरूको एउटा मात्र भाइ बस्थे। आमा बुबा सानैमा बितेका हुनाले घरको सम्पूर्ण जिम्मेवारी जेठी दिदीको काँधमा थियो। जेठी दिदी, जसलाई गाउँलेहरू ठुली भनेर बोलाउँथे, उनी आमा जस्तै थिइन्, धैर्यवान र ममताले भरिएकी। माइली, साइली, काइली र यसरी नै कान्छीसम्म सातै दिदीहरू इन्द्रेणीका सात रङ जस्तै फरक फरक स्वभावका भए पनि आपसमा धागोमा उनेका माला जस्तै जोडिएका थिए। कोही खेतबारीको काममा सिपालु थिए, कोही घर धन्दामा त कोही पशुपालनमा। उनीहरूको मेहनतले त्यो गरिब घरमा पनि कहिल्यै खाना लाउनको धेरै पिर परेन।
तर उनीहरूको जीवनको केन्द्रबिन्दु भने उनीहरूको एउटै भाइ थियो, जसलाई उनीहरूले मायाले कान्छा भन्थे। कान्छा उमेरले 16 वर्ष पुग्न लागेको एउटा लक्का जवान थियो। अग्लो कद, गहुगोरो वर्ण र ठूला ठूला चम्किला आँखा भएको कान्छा हेर्दा कुनै राजकुमारभन्दा कम थिएन। तर नियतिले उसलाई एउटा ठूलो परीक्षा दिएको थियो। ऊ जन्मजात नै बोल्न सक्दैनथ्यो। ऊ सुन्न सक्थ्यो, सबै कुरा बुझ्न सक्थ्यो, तर उसको घाँटीबाट शब्दको साटो केवल अस्पष्ट ध्वनिहरू मात्र निस्कन्थे। गाउँलेहरू उसलाई देख्न साथ टिठ मान्थे। बिचरा, सात दिदीको एउटा भाइ, त्यो पनि लाटो। पँधेरोमा पानी भर्न आउने आइमाईहरू कुरा काट्थे। बाबु बाजेको नाम राख्ने छोरो, तर के गर्नु, बोल्दै नसकेपछि उसको जिन्दगी के होला? बुढापाकाहरू चौतारीमा बसेर सुर्ती मार्दै चिन्ता व्यक्त गर्थे। यी कुराहरू दिदीहरूको कानमा पर्दा उनीहरूको मन अमिलो हुन्थ्यो। विशेष गरी जेठी दिदीको आँखा रसाउँथे। साँझ पख मझेरीमा खाना खाइसकेपछि जब टुकीको मधुरो उज्यालोमा सबैजना भेला हुन्थे, दिदीहरू भाइको भविष्यलाई लिएर चिन्तित हुन्थे। "हामी त भोलि अर्काको घर जानुपर्छ बिहे गरेर," साइली दिदीले भाइको कपाल सुङसुमाउँदै भन्थिन्। "तब यो एक्लो भाइको हेरविचार कसले गर्ला? कसले यसको मनको कुरा बुझिदेला?" तर कान्छालाई यी कुराहरूको कुनै प्रवाह थिएन। उसको आफ्नै एउटा छुट्टै संसार थियो। शब्दविहीन भए पनि उसको संसार अर्थपूर्ण थियो। ऊ मानिसहरूको बोली होइन, उनीहरूको आँखाको भाषा बुझ्दथ्यो। ऊ हावाको दिशा हेरेर पानी पर्छ कि पर्दैन भनेर थाहा पाउँथ्यो। जङ्गलका चराहरूको चिरबिर सुनेर कुन जनावर नजिकै छ भन्ने अनुमान लगाउन सक्थ्यो। गाईबस्तुहरू कराएको आवाजबाट उनीहरू भोकाएका छन् कि डराएका छन्, उसले ठ्याक्कै बुझ्दथ्यो। दिदीहरूले उसलाई कमजोर ठानेर धेरै काम गर्न दिँदैनथे, तर कान्छा फुर्सदमा जङ्गल डुल्थ्यो। उसलाई वनपाखाका हरेक गोरेटो, हरेक ओडार र जडीबुटीहरू कण्ठस्थ थियो। गाउँलेले उसलाई लाटो भन्थे, तर प्रकृतिको लागि ऊ सबैभन्दा ज्ञानी साथी थियो।
समय आफ्नै गतिमा बग्यो। एक वर्ष गाउँमा निकै ठूलो चहलपहल सुरु भयो। गाउँका मुखियाले छिमेकी राज्यका ठूला व्यापारीहरूसँग एउटा ठूलो सम्झौता गरेका थिए। सम्झौता अनुसार गाउँलेहरूले उत्पादन गरेका उत्कृष्ट जडीबुटी, राडीपाखी र हस्तकलाका सामानहरू बेच्नका लागि गाउँको बीचमा रहेको ठूलो चौरमा एउटा भव्य हाट बजार लाग्नेवाला थियो। यो हाट बजार गाउँको आर्थिक कायापलट गर्ने सुनौलो मौका थियो। गाउँका हरेक घरमा उत्साह थियो। सात दिदीहरू पनि यो मौका गुमाउन चाहँदैनन्थे। उनीहरूले महिनौं लगाएर रात दिन नभनी एउटा अत्यन्तै सुन्दर र कलात्मक अल्लोको कपडा र भेडाको ऊनबाट बनेको विशिष्ट राडी बुनेका थिए। त्यो राडीमा उनीहरूले गाउँको नक्सा, हिमाल र लालीगुराँसका बुट्टाहरू भरेका थिए। त्यो उनीहरूको वर्षौंको सपना र मेहनतको फल थियो। उनीहरूको योजना थियो, त्यो बेचेर आएको पैसाले भाइको लागि अलिकति जग्गा जोडेर भविष्य सुरक्षित गरिदिने। हाट बजार सुरु हुनुभन्दा अघिल्लो रात गाउँमा ठूलो भोजको आयोजना गरियो। टाढा टाढाबाट पाहुनाहरू आएका थिए। मुखियाको घरको आँगनमा ठूलो नाचगान थियो। सबैजना खुसीले गदगद थिए। सात दिदीहरू पनि त्यो उत्सवमा सहभागी हुन गए। घरमा कान्छा एक्लै थियो। उसलाई भिडभाड मन पर्दैनथ्यो। त्यसैले ऊ घरको दलानमा बसेर जुनको उज्यालोमा चम्किरहेको हिमाल हेर्दै थियो। त्यही रात एउटा अनिष्ट घटना घट्यो। भोलिपल्ट बिहान जब गाउँ बिउजियो, एउटा कोलाहल मचियो।
मुखियाको घरमा सुरक्षित राखिएको गाउँकै इज्जत मानिने मूल तमसुक, अर्थात् गाउँको जग्गा जमिनको सामूहिक स्वामित्व पत्र र सात दिदीहरूले बुनेको त्यो बहुमूल्य राडीसहित गाउँलेहरूले जम्मा गरेको उत्कृष्ट सरसामानहरू राखिएको मुख्य भण्डार कक्ष रित्तो थियो। चोरले राति नै सबै सरसामान चोरेर लगेछ। यो खबर आगोसरी फैलियो। मुखिया छाँगाबाट खसे जस्तै भए। त्यो तमसुक हराउनुको अर्थ थियो गाउँलेहरूले आफ्नो पुर्ख्यौली जमिनमाथिको अधिकार गुमाउनु, अनि दिदीहरूको लागि त्यो राडी हराउनुको अर्थ थियो उनीहरूको सपनाको अन्त्य। जेठी दिदी भण्डार कोठाको रित्तो कुना हेरेर भक्कानिन्। साइली र काइलीहरू रोइकराई कराउन थाले। गाउँभरि त्रास र निराशा छायो। अब के गर्ने? हाम्रो इज्जत गयो, हाम्रो सम्पत्ति गयो। गाउँका जान्ने सुन्नेहरू टाउको समातेर बसे। गाउँका तनेरीहरू र चलाक मानिने मानिसहरूले तुरुन्तै खोजी कार्य सुरु गरे। उनीहरूले गाउँका नाकाहरूमा मान्छे पठाए, बाटोघाटो घेरे, तर अचम्मको कुरा के थियो भने चोरले कुनै पैतालाको निशान छाडेको थिएन। राति चलेको हुरीले माटोका सबै डोबहरू मेटाइदिएको थियो। यो कुनै पक्कै जान्ने सुन्ने जादुगर चोरको काम हो, एकजना बुढाले लट्ठी टेक्दै भने। होइन, यो त गाउँकै कसैको काम हुनुपर्छ, जसलाई चोर बाटो थाहा छ, अर्काले शङ्का गरे। तर्क वितर्क धेरै भए। कोही पूर्वतिर दौडिए, कोही पश्चिमतिर। मानिसहरू जति धेरै बोल्थे, उति नै धेरै अन्योल सिर्जना हुन्थ्यो। दिदीहरू रुँदै आफ्नो भाग्यलाई धिकारिरहेका थिए। उनीहरूको वर्षौंको मेहनत एकै रातमा माटोमा मिलेको थियो। त्यो भीडभाड र कोलाहलको बीचमा कान्छा भने शान्त थियो। ऊ कसैसँग बोलेन, न त रोयो नै। ऊ सुस्तरी त्यो लुटिएको भण्डार कक्ष नजिकै गयो। मानिसहरूले उसलाई वास्ता गरेनन्। "ए लाटे, पर जा, यहाँ ठूला ठालुको छलफल चल्दैछ," एकजना छिमेकीले हप्काए। कान्छाले उसको कुरा सुनेन। उसको ध्यान भुइँमा होइन, ढोकाको चौकोसमा थियो। त्यहाँ एउटा सानो मसिनो नौलो रङको धागो अड्किएको थियो, जुन गाउँमा कसैले प्रयोग गर्दैनथ्यो। त्यसपछि उसले हावालाई गहिरो गरी सुँघ्यो। हावामा एउटा अनौठो गन्ध थियो, जङ्गली सिस्नु र तितेपाती माडिएपछि आउने गन्ध। तर त्यसमा मिसिएको थियो एउटा विशेष प्रकारको चुरोटको गन्ध, जुन गाउँलेहरूले खाँदैनथे। यो गन्ध गाउँमा हिजो आएका परदेशी व्यापारीहरूको टोलीमध्ये कसैको हुन सक्थ्यो। कान्छाले आँखा डुलायो। उसले देख्यो, गाउँको कुकुर भोटे एकोहोरो जङ्गलतिर फर्केर भुकिरहेको थियो, तर कोही पनि त्यता ध्यान दिइरहेका थिएनन्। सबैजना मूल बाटोतिर हेर्दै थिए। चोरहरू मूल बाटोबाट होइन, बिरालो र डराट्लो कालो भिरको बाटो हुँदै जङ्गल पसेका हुनुपर्छ भन्ने उसको ठम्याइ थियो, किनभने त्यो बाटोमा मान्छे बिरलै हिँड्थे र त्यहाँ पाइलाका डोबहरू चट्टानले गर्दा देखिँदैनथे। उसले हतार हतार जेठी दिदीको नजिकै गएर उनको हात तान्यो। उसले इसाराले भन्न खोज्यो, "मलाई थाहा छ चोर कता गयो, मलाई पछ्याऊ।" तर शोकाकुल दिदीले उनको इसारा बुझिनन्। "कान्छा, अहिले नजिस्कन, हामी बर्बाद भयौँ। भाइ, तँ गएर घरमा बस," दिदीले आँसु पुछ्दै भनिन्। कान्छाले बुझ्यो, उसको मौन भाषा अहिलेको कोलाहलमा कसैले बुझ्नेवाला छैन। शब्दहरूले काम नगर्दा कर्मले जवाफ दिनुपर्छ। उसले दृढ संकल्प लियो। उसले आफ्नो कम्मरमा सधैँ भिर्ने खुर्पा बलियोसँग बाँध्यो, खुट्टामा पुराना तर बलिया जुत्ता कसियो र कसैले नदेख्ने गरी गाउँको पछाडिपट्टिबाट जङ्गलतिर लाग्यो। गाउँलेहरू मूल सडकमा चोर खोज्दै थिए, तर कान्छा भने नितान्त एक्लै घना जङ्गल र चट्टानी बाटोमा अघि बढ्दै थियो। उसको मनमा डर थिएन, थियो त केवल दिदीहरूको आँसु पुछ्ने अठोट।
जङ्गल सुनसान थियो। कान्छाले हरेक सानो संकेतलाई पछ्यायो। उसले देख्यो, बाटोको एउटा झाडीमा माकुराको जालो च्यातिएको थियो। अलि पर ढुङ्गामा लेउ खुइलिएको थियो, मानौ कसैको जुत्ता चिप्लिएको होस्। हावामा अझै पनि त्यो अनौठो चुरोटको गन्ध मन्द रूपमा आउँदै थियो। करिब 2 घण्टाको कठिन उकालो हिँडेपछि ऊ बाघ ओडार नजिक पुग्यो। यो ठाउँ गाउँबाट धेरै टाढा र लुक्नका लागि उपयुक्त थियो। त्यहाँ पुगेपछि उसले दबेको आवाज र घोडाको हिनहिनाहट सुन्यो। कान्छाले सास रोकेर एउटा ठूलो रुखको आडबाट ओडारतिर चिहायो। त्यहाँ पाँचजना हतियारधारी मानिसहरू थिए। उनीहरू गाउँमा आएका व्यापारीको भेषमा आएका डाकुहरू रहेछन्। उनीहरूले लुटिएका सामान, दिदीहरूको राडी, मुखियाको तमसुक र अन्य बहुमूल्य वस्तुहरू ठूला ठूला बोरामा प्याक गर्दै थिए। उनीहरू घोडामा सामान राखेर सिमाना काट्ने तर्खरमा देखिन्थे। कान्छा एक्लै थियो। उसँग न त बलियो हतियार थियो, न त कराउँदा कसैले सुन्ने अवस्था नै। पाँचजना बलिया डाकुहरूसँग लड्नु आत्महत्या गर्नु सरह थियो। तर कान्छाले हार मानेन। उसको दिमाग बिजुलीभन्दा छिटो चल्न थाल्यो। उसले आफ्नो वरिपरिको वातावरणलाई निहाल्यो।
ओडारको ठिक माथि एउटा ठूलो सुकेको रुखको हाँगा थियो, जसमा सयौंको संख्यामा जंगली माहुरीको घार थियो। डाकुहरूले आगो बालेर खाना पकाउँदै थिए र धुवाँ सिधै माथितिर जाँदै थियो। कान्छाले आफ्नो योजना बुनिहाल्यो। उसले जमिनबाट एउटा गरुङ्गो ढुङ्गा टिप्यो। उसको निशाना अचूक थियो। उसले त्यो ढुङ्गा माहुरीको घारमा होइन, घारमा अड्किएको सुकेको हाँगाको जोड्नीमा ताकेर हान्नुपर्ने थियो, ताकि घार सिधै डाकुहरूको बीचमा खसोस्। तर त्यसअघि उसलाई थाहा थियो कि माहुरीले उसलाई पनि टोक्न सक्छ। त्यसैले उसले नजिकैको तितेपातीको झाडीमा शरीर दल्यो, जसको गन्धले माहुरीलाई टाढा राख्थ्यो। उसले लामो सास फेर्यो, आफ्ना सात दिदीहरूको अनुहार सम्झ्यो र पूर्ण एकाग्रता साथ ढुङ्गा हुत्यायो।
ड्याम आवाजसँगै त्यो सुकेको हाँगा भाँचियो र माउरीको विशाल घार सिधै डाकुहरूले बालेको आगो नजिकै खस्यो। त्यसपछिको दृश्य भयावह थियो। हजारौं रिसालेका माउरीहरू भुमरी जसरी निस्किए र डाकुहरूमाथि खनिए। "आया, आथा, बचाओ!" डाकुहरूको चेच्याहटले जंगल गुन्जियो। उनीहरूले आफ्ना हतियार र सामान छोडेर प्राण बचाउन यत्रतत्र भाग्न थाले। कोही ओडारभित्र छिरे, कोही भिडतिर हाम फाले। घोडा डोरी चुडाएर टाप कसे। कान्छाले यही मौका छोप्यो। डाकुहरू तितरबितर भएपछि र माउरीहरू अलि शान्त भएपछि, धुवाँको कारण माउरीहरू माथितिर उडेका थिए। ऊ सुटुक्क ओडारको मुखमा पुग्यो। उसले मुखियाको तमसुक भएको बाकस र दिदीहरूको राडीको बोरा तान्यो। तर ती भारी थिए, उसले एक्लै बोक्ने सम्भव थिएन। उसलाई गाउँलेहरूलाई बोलाउनु थियो, तर ऊ कराउन सक्दैनथ्यो। तब उसले अर्को युक्ति लगायो। डाकुहरूले छोडेको बन्दुक उसले देख्यो। उसले कहिल्यै बन्दुक चलाएको थिएन, तर उसले अरूले चलाएको देखेको थियो। उसले बन्दुक आकाशतिर फर्कायो र एक फायर गर्यो। त्यो आवाज पहाडमा ठोक्किँदै गाउँसम्म पुग्यो। शान्त जंगलमा बन्दुकको आवाज कुनै ठूलो विपत्तिको संकेत थियो। गाउँमा दिदीहरू र गाउँलेहरू त्यो आवाज सुनेर झसङ्ग भए। "त्यो त कालो भिडतिरबाट आयो, त्यहाँ त सिकारीहरू पनि जाँदैनन्," मुखियाले भने। जेठी दिदीको मुटु चिसो भयो। कान्छा, कान्छा घरमा छैन, कतै ऊ। गाउँलेहरू हतियार, लाठी र राँको लिएर आवाज आएको दिशातिर दौडे। दिदीहरू पनि रुँदै पछि लागे। करिब एक घण्टापछि जब गाउँलेहरू ओडार नजिक पुगे, उनीहरूले देखेको दृश्य पत्याउन नसकिने थियो। पाँचजना डाकुहरू माउरीको टोकाइले सुन्निएर लखतरान परेर लडिरहेका थिए। उनीहरू भाग्न नसक्ने अवस्थामा थिए र अलि पर एउटा ठूलो ढुङ्गामाथि कान्छा बडो शान्त मुद्रामा बसेको थियो। उसको एकातिर मुखियाको बाकस थियो भने अर्कोतिर दिदीहरूको त्यो सुन्दर राडी। उसको अनुहारमा एउटा विजयी मुस्कान थियो, तर आँखामा अझै पनि त्यही सौम्यता थियो।
गाउँलेहरू टक्क रोकिए। यो सब कसरी भयो? मुखिया अकमक्क परे। "यी डाकुहरू त तिनै व्यापारीका मान्छे हुन्," गाउँको एउटा युवक करायो। कान्छाले बिस्तारै उठेर बाकस मुखियाको हातमा थमाइदियो र राडी लगेर जेठी दिदीको काखमा राखिदियो। ऊ केही बोलेन, मात्र दिदीको आँखामा हेर्यो र मुस्कुरायो। जेठी दिदीले भाइलाई अङ्कमाल गरिन्। उनको मुखबाट आवाज निस्किएन, मात्र आँसु बग्यो। बाँकी छ दिदीहरू पनि दौडिएर आएर भाइलाई घेरे। यो दृश्य देखेर कठोर मन भएका गाउँलेहरूको पनि आँखा रसायो। "हामीले जसलाई बिचरा भन्यौं, जसलाई कमजोर ठान्यौं, आज उसैले गाउँको इज्जत बचायो," मुखियाले गम्भीर हुँदै भने। "हामी बोल्नेहरूले केवल हल्ला गर्यौं, तर यो नबोल्ने भाइले काम गरेर देखायो।" डाकुहरूलाई गाउँलेहरूले नियन्त्रणमा लिए। लुटिएका सबै सामान फिर्ता भए। त्यो साँझ गाउँ फर्कदा कान्छाको स्वागत कुनै राजाको भन्दा कम थिएन। गाउँलेहरूले उसलाई काँधमा बोकेर ल्याए। हिजोसम्म उसलाई लाटो भनेर जिस्क्याउनेहरू आज उसलाई गाउँको रक्षक भन्दै थिए। भोलिपल्ट हाट बजार लाग्यो। दिदीहरूको राडी सबैभन्दा महँगो दाममा बिक्री भयो। तर त्योभन्दा ठूलो कुरा, गाउँलेहरूको कान्छाप्रतिको दृष्टिकोण फेरिएको थियो। अब कसैले पनि दिदीहरू बिहा गरेर गएपछि यसको के होला भनेर चिन्ता गरेनन्। बरु उनीहरूले बुझे, कान्छा एक्लै सक्षम छ। ऊ प्रकृतिको छोरा हो र उसँग शब्दभन्दा शक्तिशाली हतियार छ, उसको बुद्धि र साहस। त्यो रात सात दिदीहरू र भाइ आँगनमा बसेका थिए। आकाशमा पूर्ण चन्द्रमा लागेको थियो। कान्छी दिदीले सोधिन्, "तैँले कसरी थाहा पाइस् कान्छा, चोरहरू त्यहीँ छन् भनेर?" कान्छाले आफ्ना दुई औंलाले आफ्नो नाक र कानलाई छोयो अनि आकाशतिर देखायो। ऊ भन्न खोज्दै थियो, जसले सुन्छ र महसुस गर्छ, उसले त्यो देख्छ जुन अरूले देख्दैनन्। दिदीहरूले बुझे, उनीहरूको भाइ लाटो थिएन, ऊ त मौनताको भाषा बोल्ने ज्ञानी थियो। गाउँमा एउटा नयाँ उखान चल्यो, बोल्नेको पिठो बिक्छ भन्ने होइन, नबोल्नेको सुन पनि बिक्छ, यदि त्यो सुन साँच्चीकै शुद्ध छ भने। मानिसको पहिचान उसको बोलीमा होइन, उसको कर्ममा हुन्छ। शब्दहरूले भ्रम छर्न सक्छन्, तर कर्म सधैँ सत्य बोल्छ। कहिलेकाहीँ जहाँ हजारौं शब्दहरू असफल हुन्छन्, त्यहाँ एउटा सानो मौन प्रयासले पहाड फोड्न सक्छ। र यसरी सात दिदीको त्यो लाटो भाइ गाउँकै सबैभन्दा बोल्ने कर्मयोगी बन्यो।